साथीहरू नमस्ते, म आरपी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। सबभन्दा सुरुमा त म तपाईँहरूसँग माफी माग्न चाहन्छु। मैले झुटो आशा जगाए जस्तो भयो, मैले झुटो कुरा भने जस्तो भयो, मैले झुटो सूचना फैलाए जस्तो भयो, तर सूचना झुटो थिएन। अब मन्त्रीले भनेको कुरालाई मैले होइन, यो छैन, यो हुँदै हुँदैन भनेर कसरी भनौँ?
सम्म संसारका कुनै पनि देशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले कूटनीतिक नियोगमा श्रम स्वीकृतिको लागि चाहिँ उहाँहरूले अनुरोध गर्नुभएको छ र आफूसँग श्रम स्वीकृति लिनका लागि चाहिँ आवश्यक पर्ने डकुमेन्टहरू उहाँहरूसँग छ भने एकपटकको लागि श्रम स्वीकृति दिउँ र त्यसरी दिइसके पछाडि उहाँहरू चाहिँ श्रम स्वीकृति प्राप्त गर्नुभएको हुन्छ र श्रम मन्त्रालय अन्तर्गतका विभिन्न विभागीयबाट अथवा बोर्डबाट पाउने सेवा सुविधाहरूबाट उहाँहरू वञ्चित हुनुहुन्न। र यसले गर्दा चाहिँ।
या अब होइन, मन्त्रीले भनिसकेपछि यो कुरा हुँदैन भन्ने पनि कसरी हामीले सोच्न सक्छौँ? तर केही दिन पनि नभनौँ, अस्ति बेलुकादेखिका घटना, जस्तै सुरुमा हाम्रो माननीय श्रम मन्त्रीज्यूले अब वैदेशिक रोजगारीमा भएका जुन वैधानिक तौरले नेपालबाट श्रम स्वीकृति लिएर नगएकाहरूको लागि एकचोटिको लागि श्रम स्वीकृति गर्न दिने भनेर भनिसकेपछि, न्युज आइसकेपछि साझा सवाल अनिल अधिकारी, अनिल हाम्रो साथी पनि हुन्, अनिलको च्यानलबाट, अनिलको पेजबाट, टिकटकबाट आइसकेपछि हामीले पनि यो विषयमा अब अलि हाम्रा साथीहरूलाई सही तरिकाले जानकारी दिनु पऱ्यो भनेर एउटा कन्भर्सेसनल हाम्रो म्याडमको र मेरो हामीले एउटा भिडियो बनायौँ। त्यो भिडियोले धेरैमा आशा जगायो कि जो साथी भिजिटमा यहाँ हुनुहुन्छ दुबईमा स्पेसल्ली, उहाँहरूको लागि अब दुबईबाट श्रम गर्न सकिने भयो भन्ने लाग्यो। कतिलाई चाहिँ घरेलु कामदारमा काम गर्दैछु, उहाँले पनि गर्नु पाउँछु कि भन्ने पनि लाग्यो। तर त्यहाँनिर जसलाई श्रम स्वीकृति नेपालबाट दिइरहेको छ अहिले उनीहरूको त्यो पेसामा मात्रै भनेर लेखिएको कारणले गर्दा त्यो पेसा नपर्ने भएकोले उहाँहरूले पाउनु हुँदैन भन्ने कुरा त लगभग स्पष्ट थियो, त्यो ठुलो कुरा रहेन। तर हामीले जुन कुरा सेयर गरेका थियौँ त्यहाँनिर बायोमेट्रिक चाहिने, किनभने पहिलोचोटि आएको मान्छेको बायोमेट्रिक हुँदैन, बायोमेट्रिक एम्बेसीबाट हुन्छ। अनि हामीले अनलाइनबाट फर्म भर्छौँ, अनलाइनबाट फर्म भरिसकेपछि अप्रुभ हुन्छ र त्यो वैधानिक जुन अहिले हाम्रो मेडिकल र ओरिएन्टेसन गर्नुपर्छ नयाँ गर्दाखेरि, ओरिएन्टेसन त वैदेशिक रोजगारीमा भएको मान्छे यहाँ काम गरेर गइसकेका मान्छेले त किन ओरिएन्टेसन गर्नु पर्थ्यो र नर्मल्ली प्र्याक्टिकली हेर्दाखेरि? तर त्यो ओरिएन्टेसनमा किन जानुपर्छ भने बायोमेट्रिकको लागि जानुपर्छ होइन, नत्र त प्र्याक्टिकली त पर्दैन उसलाई। ओरिएन्टेसन भनेको त्यो देशको बारेमा सिकाउने हो, त्यहाँ सिकाउनेले भन्दा धेरै जानिसकेका हुनसक्छ नर्मल्ली, धेरै जसो केसमा, सबैलाई भन्न खोजेको होइन। अब बायोमेट्रिक चाहिने भएपछि त्यहाँ जानु पऱ्यो, त्यो पनि ठिकै छ। भनेपछि मेडिकल चाहिएन, इन्सुरेन्स, ओरिएन्टेसन चाहिएन, अब हामीले पनि नेपालमा पनि गर्न मिल्छ होला भनेर त्यहाँ भनेका थियौँ। यी सबै कुराहरू जति पनि भयो यसका पछाडिका केही कारणहरू छन्। अब त्यसपछि एम्बेसीले गर्नुपर्ने एउटा बायोमेट्रिक, एम्बेसीका कर्मचारीहरूलाई विभिन्न देशमा हाम्रा साथीहरूले फोन गर्नुभयो, एम्बेसीलाई त्यसको बारेमा थाहै छैन, एम्बेसी परिपत्र भएकै छैन, एम्बेसीलाई अत्तो पत्तो छैन, एम्बेसीमा कुनै सिस्टमै छैन त्यो भने। अर्को वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगारमा पनि त्यसको बारेमा केही आइडिया नै छैन। हाम्रा साथीहरूले नेपालबाट यहाँ हाम्रा धेरै साथीहरूले उहाँलाई फोन गर्नुभयो, वैदेशिक रोजगार विभागका डिजीलाई पनि हाम्रा साथीले नेपालमा हुनुभएका साथीहरूले फोन गर्नुभएछ, उहाँहरूलाई पनि आइडिया छैन यसको बारेमा। त्यसपछि हाम्रो जुन श्रम मन्त्रालयका प्रवक्तालाई पनि फोन गर्नुभयो, कसले हाम्रो साथीहरूमध्ये कसैले फोन गर्नुभयो, उहाँलाई फोन गर्दाखेरि यो कुरा चाहिँ भए हो, अब यसको लागि चाहिँ पेपर वर्क गरेर केही दिनमा हामी फाइनल गर्छौँ भन्ने कुरा भयो। हाम्रा साथीहरूले कल सेन्टरमा फोन गर्नुभयो, कल सेन्टरमा चाहिँ अहिले केही दिनको लागि वैधानिकरण भन्ने फेमिसमा राखेको छ, त्यहाँबाट गर्न सकिन्छ भनेर कल सेन्टरले भनेछ अरे। कल सेन्टर वैदेशिक रोजगार बोर्डले ह्यान्डल गर्छ, कल सेन्टरका कर्मचारीहरूले सायद त्यो इन्फर्मेसन कहाँबाट पाएर भन्नुभयो होला। हामीले कल सेन्टरले त्यसो भनिसकेपछि फेमिसमा चेक गऱ्यौँ, चेक गर्न मिल्छ कि मिल्दैन भनेर, फेमिसको सर्भर चलेको छैन। फेरि फेमिसको हामी डोफेको वेबसाइटमा हेरेको, डोफेको वेबसाइटमा एउटा सूचना निष्कासन गरिएको छ, जुन सूचनामा भनिएको छ अहिले सर्भर खराब भएको कारणले गर्दा श्रम स्वीकृति दिन असमर्थ भएका छौँ भनेर यहाँ सूचना लेखिएको छ एउटा। यो सूचना तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँनिर यो सूचना छ। अब यी सबैमा हेर्दाखेरि तपाईँ हामी हेर्नुहोस्, वैदेशिक रोजगारीमा एउटा कुरा त खासमा भन्दाखेरि नेपाल सरकारले यो वैदेशिक रोजगारीमा जानको लागि यो विदेशलाई चाहिने होइन श्रम स्वीकृति, हामीलाई थाहा छ नि धेरैलाई, विदेशलाई चाहिने चिजै होइन, हाम्रो लागि चाहिने हाम्रो सरकारले हाम्रो व्यवस्थापनको लागि बनाइदिएको चिज हो। अब यसमा पनि यस्तो झन्झट, मिसकम्युनिकेसन, मिसलिडिङ, हामी जस्ता सोझा सिधा मान्छेलाई यस्तो गरेर हुन्छ? पहिला कि त कम्युनिकेसन हुनु पऱ्यो, कि त मन्त्रीले भन्नभन्दा पहिला कम्युनिकेसन हुनु पऱ्यो, कि त मन्त्रीले भनिसकेपछि प्रम्प्ट कम्युनिकेसन हुनु पऱ्यो। यो जे पनि हुनसक्छ। यो मिसकम्युनिकेसन, यो हाम्रो देश विकास हुन नसक्ने, हाम्रो देश प्रगति हुन नसक्ने, हाम्रो देश पछाडि पर्नेका सबभन्दा ठुला गए गुज्रेका चिजहरू यिनै हुन् जस्तो लाग्छ मलाई। एकदम सिम्पल चिज छ, एकदम सिम्पल, यसमा ठुलो ठुलो कुरै केही छैन। एकचोटिलाई वैधानिकरण गर्न दिने भनेको छ भने वैधानिकरण गर्न दिनको लागि चाहिँ सिम्पल रूपमा बायोमेट्रिक गर्न एम्बेसीहरूसँग त्यो मेकानिजम छैन भने दुईवटा बायोमेट्रिक गर्ने डिभाइस किनिदिने एम्बेसीलाई दुईवटा बायोमेट्रिक डिभाइस किनेर केही मान्छेलाई सायद करारमा भर्ती गरेर ल्याएर राख्दै हुन्छ होला। प्र्याक्टिकल कतिको हुन्छ मलाई लाग्छ यति ठुलो कुरो होइन। जस्तै एम्बेसीले टाइम टाइममा पासपोर्टको लागि विभिन्न ठाउँमा गएर विभिन्न घुम्ती शिविर गरे जस्तो 2-4 दिन 5-7 दिनको लागि उहाँहरूले टाइम छुट्याउन सक्नुहुन्छ। महिनाको यो दिनमा चाहिँ हामीले श्रमको लागि बायोमेट्रिक लिँदैछौँ, तपाईँहरू आउन सक्नुहुन्छ होइन, त्यो भन्न सकिन्छ। एउटा अलगै एउटा सामान्य अपोइन्टमेन्ट सिस्टम बनाइदिन सकिन्छ। यस्ता सिस्टमहरू बनाउनलाई चाहिँ अब यो ठुलो यो कहाँ यो यत्रो हामीलाई कन्फ्युजनै कन्फ्युजनै कन्फ्युजन है भाइ, सोल्युसन कुछ पत्ता नहीं भन्ने जस्तो कन्डिसन भयो।
कंफ्यूजन ही कंफ्यूजन है, सॉल्यूशन कुछ पता नहीं।
अब हाम्रो सिम्पल अहिलेलाई के बुझौँ भने एक दुई दिनलाई अब फेमिसमा अहिले सर्भर पनि चलिरहेको छैन, नम्बर 1। फेमिस किन गडबड भयो त्यो पनि थाहा छैन। झन् झन् धेरै भुइँचालो आयो कि, झन् धेरै हल्लिन थाल्यो चिज, झन् धेरै सनसनी हुन थाल्यो यो। अब त्यसैले अहिलेको लागि चाहिँ आत्तिनु भएन। जो साथीहरू छुट्टीमा जाँदै हुनुहुन्छ नेपाल, उहाँहरूले नेपालमा पनि गर्न मिल्छ, छोटो समय छ भने अहिले अनलाइन फेरि फेमिस अथवा डोफेले गरेको सबभन्दा बेस्ट काम अनलाइनबाट गर्न मिल्ने, जहाँबाट पनि गर्न मिल्ने। त्यसैले संसारको जुनसुकै कुनामा बसेर श्रम गर्न मिल्छ। छुट्टी नेपाल जाँदैछौँ हामी भनेदेखि हामी जुन कन्ट्रीमा काम गरिरहेछौँ रिन्यू गर्न मिल्ने छ भने सजिलै गरेर जाने। भिजिटमा सकभर काम गर्न नजाने, काम गर्न जाँदैछ भने भिजिट भिसा नभइकन वर्किङ भिसा लिएर जाने। वर्किङ भिसा लिएर गइसकेको मान्छे अथवा भिजिट भिसामै गएर काम गरिहाल्यो भने 5-7 महिनामा छुट्टी लिएर आएर नेपाल आएर वैधानिकरण श्रम गरेर जाने। किनभने श्रमको यो सरकारले दिएको सुविधा आफ्नोमा राम्रो पनि छ, नराम्रो पनि होइन फेरि। त्यसैले यो गर्न सक्यो भने सहज। अब यो यस्ता चिजहरू अर्को चाहिँ जो अहिले घरेलु कामदारमा अथवा डोमेस्टिक वर्करमा काम गरिरहेछौँ, हामीलाई अहिलेसम्म दिने नदिने भन्ने केही कन्फर्म छैन, अहिलेसम्म दिँदैन नै भन्ने सोच्छौँ। जुन दिनसम्म काम न्युज आएर सूचना आएर पहिलो काम हुन्छ त्यही दिनपछि मात्रै हुन्छ भनेर भन्ने गरेका थियौँ हामीले। सिधा भन्दाखेरि आजसम्मको कन्डिसनमा मैले आफै एक्सपेरिमेन्ट नगरिकन कति चिजहरू भन्दै भन्दैन, तर यो कहानीमा त के हो भने आफै एक्सपेरिमेन्ट गर्नुभन्दा पनि मन्त्रीज्यूले अब भनिदिइसकेपछि मन्त्रीज्यूकै सूचना आइसकेपछि हामीले नि कुरा गरिहालौँ भनेर हामीले कुराकानी गरेर सल्लाह गरेर ल नि त यो सूचना भनौँ भनेर हामीले भन्यौँ। भन्दाखेरि झन् धेरै कन्फ्युजन क्रिएट भयो जस्तो भयो। कहिलेकाहीँ चाहिँ आफूले आफूलाई गिल्टी एउटा हुन्छ नि, मैले गलत मान्छेहरूलाई मिसलिड गरिरहेको छु, मिसगाइड गरिरहेको छु, मिस सूचना दिइरहेको छु जहाँ भएकै छैन भन्ने जस्तो आफूलाई पनि फिल हुन्छ। फेरि एकचोटि माफी चाहन्छु, यो मेरो गल्ती होइन, यो मन्त्रीज्यूबाट आएको कुरा हो। र अर्को कुरा भनेको उहाँको ब्याकएन्डमा नभएको कुरा रहेछ, यो ब्याकएन्डमा भइसकेकै रहन्छ, सिस्टमै बनिसकेको रहन्छ, कुरा मात्रै रहेछ। र अब यो कहाँ कसको र किन गल्ती भन्ने हामीलाई केही पनि थाहा छैन। त्यसैले हामी के अर्को सूचना नआइन्जेल अथवा अरू कसैको कसैको भयो रे भन्ने हामी चेक गरेर आउँछौँ, किनभने हामी आफै श्रम गराइदिनको लागि साथीहरूलाई हेल्प गरेर हुन्छौँ। हामीले जब साथीहरूलाई हेल्प गर्ने क्रममा हामीलाई आइडिया पनि हुन्छ होइन, हाम्रो रेगुलर जस्तो अब यो चिजहरू त चेकिङ भइरहेको हुन्छ, हाम्रो टिम छ, साथीहरू हुनुहुन्छ, अनि उहाँहरूले जुन गर्दाखेरि हामीसँग पनि सेयर गर्नुहुन्छ यस्तो अहिले यस्तो छ भनेर। त्यो अवस्थामा नयाँ नयाँ केही अपडेटहरू आयो अथवा भइहाल्यो भने फेरि अर्को सूचना हामी तपाईँलाई भन्नेछौँ। तपाईँहरूले त्यसको लागि हाम्रो टिकटक युएको लागि हामीले डेडिकेटेड टिकटक पनि बनाएका छौँ, युए WTS UANP भन्ने होइन भने मेरो आफ्नो पर्सनल टिकटक छ, हाम्रो वे टु सक्सेस को एफएस कन्सल्टिङ ट्रेनिङ सेन्टरको टिकटक छ, युट्युब च्यानलमा यो भिडियो भेट्नुहुनेछ, साथै फेसबुकमा पनि। र हामीलाई फलो गर्नुहोला, कता हुनुहुन्छ जहाँ हुनुहुन्छ। मलाई लाग्छ केही यो भिडियोले फाइदा पुग्यो होला। म आरपी आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे यो भिडियो राख्न चाहन्छु। जहाँ हुनुहुन्छ जस्तो हुन्छ सेफ रहनु होला, आफ्नो ख्याल राख्नु होला। नमस्कार।